नमस्कार अनि स्वागत छ तपाईहरूलाई हाम्रो YouTube channel The Cooking Master Chef अन्तर्गत हाम्रो किचनमा। आज हामीले वैकल्पिक तरिकाबाट च्याउ कसरी स्वादिष्ट बनाउन सकिन्छ भन्ने रेसिपीलाई लिएर आएका छौँ। कृपया यो भिडियो पुरा हेरिदिनु होला र राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। च्याउमा धेरै विषादीपन भेटिने हुँदा हामीले च्याउ बनाउँदा एकदम संयमता अपनाउनु पर्छ। त्यसैले हामीले च्याउलाई राम्रोसँग पखालेर यसलाई नुन पानीमा बोइल गर्नुपर्छ। नुन पानीमा 5-10 मिनट बोइल गरिसकेपछि यसको पानी सबै स्टेनरमाथि राखेर तारेर फाल्नुपर्छ र एकछिन यसलाई त्यसै छोडेर यसको पानी गइसकेपछि हामीले अर्को भाँडोमा लिनुपर्छ। अब हामीले लागौँ यस च्याउ बनाउन चाहिने सामग्रीहरूबाट। उमालेर राखिएको च्याउ, आवश्यकता अनुसार टमाटर, काटेको प्याजको टुक्रा, हरियो खुर्सानीको टुक्रा, हरियो काटेर राखेको धनियाँ, तोरीको तेल, सुकेको खुर्सानी, अमिलोको लागि कागती, अदुवा र लसुनको टुक्रा, जिराको बिउ अथवा गेडा, मेथी, साथै लङ र सुकमेलको धुलो अनि अदुवा र लसुनको पेस्ट। अब लागौँ आवश्यक मसलाहरूबाट। हामीलाई आवश्यक पर्छ नुन, रातो खुर्सानीको धुलो, जिराको धुलो, बेसारको धुलो, मरिचको धुलो र गरम मसला। अब हामीले च्याउ बनाउनका लागि स्टोभ बालेर एउटा कडाई बसालेका छौँ। उक्त कडाई राम्रोसँग तातिसकेपछि हामीले यसमा तेल राख्नेछौँ। मन्द आगो बालेर तताइएको तेल पूर्ण रूपमा तातिसकेपछि हामीले बिस्तारै जिरा, मेथी, लङ सुकमेलको धुलो, लसुन र अदुवा काटेर राखिएको, रातो सुकेको खुर्सानी राखेर यसलाई एकछिन फुराउँछौँ। हामीले बिस्तारै चलाएर यसलाई बास्नादार बनाउनको लागि फुराएका छौँ। यसरी च्याउ बनाउँदा एकदम स्वादिष्ट हुन्छ। अब यसको ब्राउन कलर आइसकेपछि हामीले यसमा प्याज पनि राखेका छौँ र प्याज राखेर पनि त्यसै गरी हामीले एकछिन चलाउनेछौँ। अब यो पनि हल्का नरम अर्थात् ब्राउन कलर आउन थालेपछि हामीले यसमा च्याउ राख्नेछौँ।
च्याउ राखिसकेपछि हामीले उक्त च्याउलाई राम्रोसँग चलाएर 10 देखि 15 मिनटसम्म भुट्नुपर्छ। च्याउ हामीले बोइल गर्दा नै राम्रोसँग पाकिसकेको छ, त्यसैले यसलाई पकाउन खासै जरुरत छैन, किनभने यसको विषादी भए पनि हामीले बोइल गर्दा जानेछ। हामीले यसरी च्याउ भाँडोमा राखेर चलाइसकेपछि उक्त च्याउमा अब हामीले स्वाद अनुसारको नुन राख्छौँ। नुन हामीले बोइल गर्दा पनि राखेकोले नुन राख्दा ध्यान पुर्याउनु पर्छ र स्वादको लागि र कलरको लागि हामीले यसमा बेसार पनि एड गर्नेछौँ। रातो खुर्सानीको धुलो तपाईहरूले राख्न पनि सक्नुहुनेछ र नराख्न पनि सक्नुहुनेछ। र यसमा हामीलाई चाहिन्छ अर्को अदुवा लसुनको पेस्ट। अब यो सबै मसलाहरू राखिसकेपछि हामीले च्याउलाई बिस्तारै चलाउनुपर्छ।
र सबै मसलाहरू च्याउमा मिश्रित गराउनुपर्छ। र यसरी हामीले चलाउँदै पकाउँदा अबको पालो रहेको छ हरियो खुर्सानी राख्ने। अब हामीले यसमा हरियो खुर्सानी राखेका छौँ र साथैमा हामीले टमाटर पनि राखेर यसलाई फेरि राम्रोसँग चलाउनेछौँ। यसरी चलाउँदै पकाउँदा च्याउ एकदमै मिठो हुन्छ। र हामीले यसरी चलाइसकेपछि उक्त च्याउलाई अब एकछिन छोप्नेछौँ, किनकि यसमा निस्केको पानी पनि सबै सुक्नेछ र एकदम स्वादिष्ट बन्नेछ। एकछिन 1-2 मिनट छोपिसकेपछि हामीले यसको ढक्कन निकाल्नेछौँ र यसमा अब हामीले कागती निचोरेर राख्नेछौँ। यसमा कागतीको अमिलोपनले छुट्टै किसिमको मिठास लिएर आउँछ, त्यसैले हामीले एउटा कागतीलाई काटेर यसको रस पनि च्याउमा मिसाइएको छ। अब हामीले उक्त च्याउमा धनियाँ राखेर एकछिन यसलाई फेरि चलाउनेछौँ। धनियाँ र कागती च्याउमा सबैतिर राम्रोसँग मिक्स भइसकेपछि लगभग लगभग हाम्रो च्याउ तयार हुनेछ। अब फेरि हामीले यसलाई एकछिन छोपिदिनेछौँ र 1-1.5 मिनटपछि हामीले यसको ढक्कन फेरि खोल्नेछौँ र उक्त च्याउको पानी पनि हेर्नुहोस् सुकेको छ र हेर्दै कति खुसबु अनि बास्नादार र मिठो देखिएको छ। यसरी हामीले चलाइसकेपछि अब हामीले स्टोभ अथवा ग्यास बन्द गर्छौँ र यसलाई साइडमा निकालेर राख्छौँ। अब हामीले उक्त च्याउलाई झान्नका लागि एउटा सानो फ्राई पिन अथवा घरमा उपयुक्त जुनसुकै भाँडोलाई तताउनेछौँ र भाँडो तातिसकेपछि हामीले तोरीको तेल, याद गर्नुहोस् यहाँ तोरीको तेलको नै आवश्यकता पर्छ मिठो बनाउनको निमित्त। त्यसैले यो तेल पूर्ण रूपमा तातिसकेपछि हामीले यसमा फेरि मेथी फुराउनेछौँ। मेथी फुरेर जब कालो कालो रङ आउन थाल्छ तब उक्त मेथी र तेलले हामीले पहिला पकाएको च्याउलाई झानिदिनेछौँ। यसरी झानेर चलाएपछि यसमा फेरि गार्निसको लागि थोरै धनियाँ अथवा छ्यापी अर्थात् स्प्रिङ ओनियन राखेर गार्निस गर्न सकिन्छ। हाम्रो च्याउ तयार भएको छ।